पर्न सकेनौँ भने, हामी 200-400 जनाले टाउको हाम्रो फुटाइ खायौँ भने यो विरोधले औचित्यता पाउँदैन। यसलाई अन्तर्राष्ट्रिय रूपमा यो ब्राह्मणवादी सरकारलाई नङ्ग्याउनको लागि 2 गते र 3 गते भित्रमा हामी कम्तीमा 500 जना नेताहरू पक्राउ परिसक्नुपर्छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आजको यो धेरै धेरै धन्यवाद श्रद्धेय अध्यक्ष जगत बरालज्यूलाई। हामीसँग आज संक्षिप्तमा सबै वक्ताहरूको समय हामी माग्न चाहन्छौँ। सबै वक्ताहरूको समय 3 मिनटको।
हामी अर्को धेरै मुद्दाहरू छ। हाम्रो जुन थिचोमिचो भइरहेछ, हाम्रो जुन समुदायमाथि जुन छ, हाम्रो जति पनि समुदाय छ त्यसको विरुद्धमा एकजुट आवाज भएर हामी उठाउँदा हामी यसको लागि हामी पनि साथ र सहयोग दिन तयार छौँ। हामी उपत्यकावासीले तपाईँहरूको लागि हामी यो मुद्दाको लागि हामी पूर्ण रूपमा समर्थन गरिरहेका छौँ। यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुमन सायमीजीलाई। अब म आदिवासी नेवारलाई सम्बोधन गरिदिनका निमित्त यो आन्दोलनको सुरुवात चरणदेखि जोडिनुभएका आदरणीय नेत्री कौशल शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो अन्तरिम संविधानमा टेकेर किन यो विधेयक ल्यायो, किन यो विज्ञापन ल्यायो? हाम्रो घोर आपत्ति छ। त्यो नयाँ विधेयक कुन बाकसमा लुकाएर राखेको छ यो सरकारले? यो सरकारले त्यो नयाँ लोकसेवा आयोगको विज्ञापन विधेयक ल्याएर संसदबाट सच्याएर समानुपातिक समावेशिताको आधारमा फेरि जो है गर्नु पर्यो, फेरि यो चाहिँ नयाँ विज्ञापन जारी गर्नु पर्यो। र लालबाबु पण्डित र उमेश मैनालीलाई म भन्न चाहन्छु, तपाईँहरू आज जुन कालो सिसा भएको गाडीमा घुमिराख्नु भएको छ, कुर्सीमा बसिराख्नु भएको छ, त्यो कुर्सी सधैँ तपाईँहरूको लागि हो, त्यो कालो गाडी चाहिँ तपाईँहरूको लागि हो। भोलि तपाईँहरू यही सडकमा आउनुपर्छ, यही जनताको बिचमा आउनुपर्छ। त्यति बेला तपाईँहरूको मुखमा कालो मोजो दलेर घुमाउने यही जनता हुन्। त्यसकारण तपाईँहरू बेलामा सचिहाल्नुहोस् र यो जहिलेसम्म यो सचेर आउँदैन हाम्रो आन्दोलन यसरी नै जारी रहनेछ र योभन्दा कडा रूपमा जानेछ। मुस्लिम समुदाय त्यो समुदाय हो जो अरूको अधिकार पनि खोज्दैन र आफ्नो अधिकार पनि कसैले खोज्न दिँदैन। यदि खोज्न चाहेको खण्डमा हामी आफ्नो रगत दिन र तिनीहरूको रगत दिनलाई पनि पछि हट्ने छैनौँ। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।
यदि सानो भनेर हामीलाई फेरि हेला गर्दैछ भने र संवैधानिक आयोगले जुन सर्वोच्च अदालतले जुन निर्णय गरेको छ, यदि यही यो आन्दोलनलाई मध्यनजर गरेर हाम्रो मागलाई पुरा नगर्ने हो भने र संवैधानिक आयोगले जुन सर्वोच्च अदालतले जुन निर्णय गर्छ, फैसला गर्छ, हाम्रो पक्षमा भएन भने हामी यो कानुनको कटघरामा लैजान।
आजसम्मको स्थितिमा 91% आरक्षण 9%ले कब्जा गरेर राखेको छ। 9%ले 9% विरुद्धको हामीले आरक्षण आज खोज्दैछौँ। हामीलाई हावा हुन्डरी कसैले रोक्न सक्दैन र विश्वकर्मा समाजको यसमा गम्भीर गम्भीर ध्यान आकर्षण गर्दछौँ। नेपाल सरकारको आदरणीय प्रधानमन्त्री, हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई म के भन्छु भने हामीलाई आरक्षण नदेऊ, ल आरक्षण नदेऊ। हाम्रो संविधानले दिएको समावेशी सहभागिता गर्न सक्छ, सक्छ। 285 जना न्यायाधीश छ, कतिजना किन आदिवासी छन्, कतिजना जनजाति छन्? 15% पनि छैन। 248 जना ती 9%ले कब्जा गरेर राखेका छन्। न्याय कहाँबाट हुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ भर्खरै एकजना वक्ताले भन्नुभयो दोस्रो दर्जाको नागरिक, हामी त दोस्रो दर्जाको नागरिक पनि छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूसँग विश्वकर्मा समाजको प्रतिबद्धता जाहेर गर्दै यस आन्दोलनले सफलता प्राप्त गरोस् भन्ने कामना साथ मेरो छोटो कुरा यही समाप्त गर्छु। धन्यवाद।
धेरै धन हाम्रो लागि बनाउन भनेको फेरि हाम्रो लागि फाँसी झुन्ड्याएर राखेका छन्। खातेहरूको सत्ता यस्तै हुन्छ। खाते प्रधानमन्त्री भएपछि यस्तै सत्ता हुन्छ। खातेहरूलाई यो थाहा छैन, यो देशमा आन्दोलन बाँकी छ थाहा छैन। यो देशका शासकहरू खाते हुन्। यिनका दिमागमा बुद्धि भएको भए यो देशका जनताले के किन बलिदान गरे थाहा हुन्थ्यो। र हामी आज यही आन्दोलन मार्फत तपाईँहरू सबैलाई यहाँ यो वर्षाको बेला पनि यहाँ उपस्थित गरायौँ। र म अन्तमा यही भन्न सक्छु साथीहरू, आन्दोलन बाँकी छ, क्रान्ति बाँकी छ, विद्रोह बाँकी छ, त्यो सिंहदरबारको गेट तोड्न बाँकी छ। हामीले बगाएको पसिनाले बनेको त्यो सिंहदरबार यी शासकहरूले सोचे होलान् यिनी कमजोर छन् र मण्डेलामा सभा गर्दैछन्। एक दिन यहाँबाट हामी हुर्किएर त्यो तिम्रा निषेधाज्ञा तोड्ने हामी तागत राख्छौँ। हामीलाई अधिकार दिएनौ। लोकसेवा आयोगको असंवैधानिक यो भर्ती केन्द्रलाई बन्द गरिएन भने हामी त्यो पिआइसिसीको गेट पनि भत्काउँछौँ साथीहरू। यसो भन्दै गर्दा हामीलाई यिनीहरूले आतङ्ककारी देख्छन्, मान्छे मार्ने जत्था देख्छन् र हामीलाई त्यो निर्दोष मान्छेहरूलाई।
हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु, यो हाम्रो पिँढीमा र हाम्रो आउने भावी पुस्ताको लागि तपाईँ हामी लड्न जरुर छ। यसको निम्ति सम्पूर्ण साथीहरूलाई आह्वान गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
एउटा उत्पीडित समुदायको व्यक्तिको नाताले पनि र यसको एउटा अभियन्ताको नाताले पनि म यो कार्यक्रमलाई हार्दिक ऐक्यबद्धता जनाउन चाहन्छु। सङ्घीय संसदले र त्यसका चाहिँ विभिन्न अङ्गहरूले यो सवालमा कस्ता नीति लिए भन्ने।
पुरा गर, होइन भने तेरो आयु छोटो छ, दिन गन्ती गर्दै गर। होइन भने तेरो आयु छोटो छ, दिन गन्ती गर्दै गर। वीर सहित तिम्रो सपना सरकारले घात गरेको छ। यो सरकार ढाल्न अब गणित सुरु भएको छ। सरकारको परीक्षा भइसक्यो, विश्वासको थलो छैन। निर्मला पन्त बलात्कारी हत्यारा लुकाउनेको कहिले भलो हुँदैन। निर्मला पन्त बलात्कारी हत्यारा लुकाउनेको कहिले भलो हुँदैन। लोकसेवा, पुलिस, प्रशासन, अदालत कहीँ पनि स्वतन्त्र छैन। लोकसेवा, पुलिस, प्रशासन, अदालत कहीँ पनि स्वतन्त्र छैन।
अञ्जना बिसङ्खे दलित समुदायको तर्फबाट, मधेसी समुदायको तर्फबाट, जनजाति समुदायको तर्फबाट सम्पूर्ण समावेशी समानुपातिक प्रणालीका पक्षधर सम्पूर्णमा न्यायप्रेमी जनसमुदायमा क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार अधिकार प्राप्त गर्नको निमित्त कठिनाई भइराखेको छ। योभन्दा धेरै पहिला पनि हामीले भनेका थियौँ, नेपालको न्याय प्रणालीमा पुनर्संरचना भएन, न्याय प्रणालीलाई पुनर्संरचना गर्नु पर्यो भनेर संविधान निर्माण गर्ने प्रक्रियामा धेरै आवाज उठाएर।
सबै तोडेर राजनैतिक दलहरूलाई हामीले चाहिँ नि सहयोग गर्यौँ। हामीले चाहिँ नि त्यति बेला ठुलो हामीले योगदान पुर्यायौँ, बलिदानी गर्यौँ। तर राज्य सत्ताले अहिले हामीले त्यसको बदलामा हामीलाई एक किसिमले उत्पीडन दिएको छ, विभेद दिएको छ, शोषण, अन्याय, अत्याचार दिएको छ। हाम्रो कमी कमजोरी के भयो भनेदेखि हामीले राजनीतिक व्यवस्था परिवर्तन गर्यौँ। एक दलीय।
हक अधिकार कुण्ठित गर्दछ। हामीले चाहिँ त्रिभुवन युनिभर्सिटीलाई एकदम प्राज्ञहरूको थलो भनिदिनु पर्ने, जसले त्यहाँका उत्पीडितहरूलाई बाहिर फ्याँक्छ। अनि संसद लगायतका ठाउँहरूबाट सरकारका तर्फबाट जुन ढङ्गले चाहिँ यो अहिलेको चाहिँ लोकसेवा आयोगलाई एकदम विश्वासिलो आयोगका रूपमा चाहिँ चित्रित गरिन्थ्यो, जब त्यो लोकसेवा आयोगलाई आफ्ना मान्छेहरू मात्र भर्ती गर्ने केन्द्रका रूपमा।
यो देशको थारू, यो देशको दलित,
यो देशका चाहिँ सयौं लाखौं लाख यहाँका चाहिँ आदिवासी जनजातिहरूलाई चिन्न सकेन, मधेसीहरूलाई चिन्न सकेन। त्यही भएर हामीलाई नचिनिरहेको यो राज्य सत्तालाई चिनाउनको लागि हामी यहाँ हजारौं हजार यहाँ उपस्थित भइरहेको छौँ। उद्वेग लाग्दो कुरा त एउटा के छ भने हामीलाई त चिनेन यो राज्य सत्ताले, चिन्दै चिनेन, तर स्वयं उसले बनाएको संविधानलाई सुद्धा उसले चिन्न सकेन। आफैले बनाएको संविधानको उल्लङ्घन गरिरहेको छ। संविधानमा के व्यवस्था छ? यो देश जब
साथीहरू, यस्तै यदि रह्यो भने, राज्य यस्तै अप्रोचमा गयो भने भोलिका दिनमा हामी होइन, हामी दोस्रो दर्जाका नागरिक बनाइएको छौँ, हाम्रो सन्ततिहरू तेस्रो दर्जाको नागरिकमा परिणत गर्नेछन्। साथीहरू, देशमा शहादत प्राप्त जुन सङ्घर्षहरू भयो, शहादत प्राप्त गरियो, त्यसको दुईटा मूल उपलब्धि छन्। एउटा चाहिँ समानुपातिक, समावेशी समानुपातिक र एउटा चाहिँ सङ्घीयता। जुन सङ्घीय समानुपातिक चाहिँ जुन हाम्रो अधिकार चाहिँ हाम्रो शहादतबाट प्राप्त गरिएको छ, त्यसलाई पनि यिनीहरूले चाहिँ लठैतहरूले
आन्दोलन गर्यौँ, हामीले जनजातिको आन्दोलन गर्यौँ, हामीले 10 वर्ष जनजाति पनि लड्यौँ, तर लड्दा लड्दा पनि त्यही समुदाय नै पनि शासन व्यवस्थामा पुग्यो। यहाँसम्म कि हामीले लड्दा लड्दा मुस्लिम आयोग माग्यौँ, हामीले मुस्लिमको विशेष अधिकार माग्यौँ, तर त्यही मुस्लिम आयोगमा एउटा विदेशीलाई ल्याएर चाहिँ त्यहाँ राखिएको छ। त्यसको विरुद्धमा चाहिँ मैले चाहिँ सर्वोच्च अदालतमा रिट पनि दायर गरेँ, तर यही सर्वोच्च अदालतले त्यसलाई चाहिँ अहिलेसम्म त्यो म्यादमा म्याद चाहिँ तारिखमा तारिख चाहिँ राखिएको छ। तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ, यो अहिलेको जुन सरकार छ, यो तथाकथित सरकार।
यहाँहरूलाई हार्दिक अभिवादन टक्राउँछु। 2008 सालमा स्थापना भएको लोकसेवा आयोगले एउटा संवैधानिक आयोग बनाउँदै पनि आफैले असंवैधानिक कदम चालेर आज सिङ्गो नेपाली जनतालाई र यो राज्यलाई दोहोरो मुठभेडको सिर्जना गर्ने काम गरिरहेको छ। हामी चाहन्छौँ नेपालको निजामती सेवालाई।
मन्त्री, त्यो साइकल मन्त्री, सुन मन्त्री है, अनि गुठी मन्त्री छ नि, खाने मन्त्रीहरू, यिनीहरूको चाहिँ कस्तो बुद्धि जे जस म धन्यवाद पनि दिन्छु, किनभने सुतिराखेको जनजातिलाई चाहिँ जगाएर आज माइतीघर मण्डलामा चाहिँ आउन विवश बनाइदिनु भएकोमा धन्यवाद पनि दिन्छु र उहाँहरूको मुटुमाथि प्रहार गरेको हुनाले मुर्दाबाद पनि भन्छु। त्यही भएर ओलीको सरकार बुझिराख, धेरै भ्रष्टाचार नगर, दागबत्ती दिने मान्छे छैन, यति चाहिँ विचार गर, भ्रष्टाचार धेरै नगर, तिमीले भ्रष्टाचार गरेको पैसाले देशमा विकास गर, विकास पनि रोल्पा डोल्पा।
आज काठमाडौँ मात्र तातिएको छैन, आज देशभर तातिएका छन्। देशभरका जनताहरू आफ्नो अधिकारको निमित्त सडकमा उत्रिएका छन्। विभिन्न जिल्लामा अहिले यस्तै खालका आन्दोलनहरू भइरहेको यहाँहरूमाझ म अवगत गराउन चाहन्छु। अहिले यो आन्दोलन हामीले गर्दै गर्दाखेरि, हामी यो आन्दोलनमा सरिक हुँदै गर्दाखेरि हामी यति धन्यवादका पात्र हुनेछौँ कि।
संवैधानिक विज्ञापन जारी गरिसकेपछि हामी 16 गतेदेखि माइतीघर मण्डलामा निरन्तर सङ्घर्षमा उत्रिरहेका छौँ। तपाईहरूलाई सर्वविदित नै छ। तसर्थ यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु नै यो देशका उत्पीडित उपेक्षित सम्पूर्ण जाति समुदाय र क्षेत्रका जनताको आवाजलाई यो राज्यले निषेध गर्छ भने यसले गम्भीर रूपमा देश दुर्घटनामा जान सक्छ। तसर्थ म भन्न चाहन्छु कि संविधानभन्दा ठुलो न त कुनै लोकसेवा आयोगको अध्यक्ष हुन सक्छ, न त कुनै मन्त्री हुन सक्छ। तसर्थ यो कुरामा सबैजनाहरू सचेत भएर सोचिएन भने देश निकै ठुलो द्वन्द्व र मुठभेडतिर जान सक्छ। यहाँहरूलाई थाहा छ, नेपालको संविधानमा समाजवाद उन्मुख राष्ट्र भनेर उल्लेख गरेको छ। जब सबै वर्ग र क्षेत्रका जनतालाई मेरो देश मेरो राष्ट्र भन्ने किसिमको अनुभूति चाहिँ हुँदैन।
रूपमा यहाँ राख्ने प्रयास गर्दैछु र विशेष गरी 2072 सालको संविधान निर्माण हुँदै गर्दा जुन संविधानमा हामीले खोजेको जुन पहिचानका कुरा, अस्तित्वका कुरा, जुन हामीले सामर्थ्यका कुराहरू त्यहाँ त्यो
विज्ञापन थियो। विज्ञापन पछि हामीहरू तत्कालै माइतीघर मण्डलामा विद्यार्थी साथीहरू आयौँ आएर पहिलो चरणका कार्यक्रमहरू हामीले साङ्केतिक रूपमा यो माइतीघर मण्डलामा गर्दै गर्दा र हामीले अदालतसम्म केही आश गरेका थियौँ, तर अदालत पनि हाम्रो पक्षमा रहन सकेन। त्यसपछि हामी दोस्रो चरणका कार्यक्रमहरू विभिन्न चरणहरूमा गर्दै आज हामी यो बृहत जनसभामा आइपुगेका छौँ। यद्यपि तपाईँहरूलाई यो सरकारलाई के लागिरहेको छ भनेपछि यो बृहत जनसभामा पनि तपाईँहरूको उपस्थिति अस्ति गुठीको जस्तो भएन कि भन्ने लाग्यो।
गुरुङ भाषामा दिनुहोस्, तपाईँले लोकसेवाको अध्यक्ष थारू भाषामा दिनुहोस्, दिने हो भने हटाउनुहोस् यो आरक्षण। ल हेरौँला तिमीहरूले कतिजनाले नाम निकाल्छ। होइन होइन भने हामीले के भन्यौँ? होइन भने हामीले के भन्यौँ भन्दा यो देश सबैको हो, हाम्रो पनि हो, नेवाको पनि हो। ए बाबा यो देश हाम्रो हो भनेर हामीलाई पनि गौरव गर्ने ठाउँ देऊ, यो देश हाम्रो पनि हो भन्ने महसुस देऊ। त्यति पनि भन्न नपाउने। मन्त्रालयहरूको साइनबोर्ड देख्छु, लाग्छ ओहो देश विकास गर्नु यत्रो मन्त्रालय बनेको छ, आहा मेरो देश नेपाल जस्तो लाग्छ। तर मन्त्रालयभित्र गएर साइनबोर्डहरू, नेम बोर्डहरू हेर्दा मलाई यो मेरो देश जस्तो लाग्दैन, यो मन्त्रालय मेरो जस्तो लाग्दैन। भनेको के हो? हामीलाई खालि त्यो मन्त्रालय मेरो जस्तो होस्, यो मन्त्रालयमा जाँदा सबै नेपालीले मेरो मन्त्रालय, मेरो देश विकास गर्न बनेको मन्त्रालय होस्। प्रधानमन्त्री कार्यालयमा जानुहोस्, त्यहाँका सचिवहरूको नाम नेमप्लेट हेर्नुहोस्, सबै एकल जातीय होइन। सबैले महसुस गरोस् यो प्रधानमन्त्री हाम्रो हो, यो देश हाम्रो लागि बनेको हो भन्ने महसुस गरोस् र हाम्रो पहिचानको रक्षा गरोस् मात्र भन्ने कुरा हो।
धन्यवाद छ उपाध्यक्ष गोविन्द छन्त्यालजी र अध्यक्ष जगत बारामजी र सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई हाम्रो लिम्बुवानको अभिवादन सेवाहरू, जय लिम्बुवान र सङ्घीय अभिवादन स्वीकार्नुहोस् मित्रहरू। र लासो फ्याफुल्ला तासी देल्ले जजलप्पा पनि। दाजुभाइ दिदीबहिनीहरू, धेरै नेताहरूले यसको बारेमा बोलिसक्नुभयो। अब के गर्ने, अब के गरौँ, यसको बारेमा म छोटकारीमा बोल्न चाहन्छु। र जहाँसम्म मलाई लाग्छ आदिवासी जनजाति महासङ्घले यसपल्ट निकै धेरै कोअर्डिनेसन गर्ने कोसिस गरेको हो। सबै हामी पहिचानमा आधारित राजनीतिक दलहरूलाई पनि महासङ्घले तपाईँहरूको झन्डै लिएर आउनुहोस्, तपाईँहरू राजनीतिक पार्टीको झन्डै लिएर आउँदा पनि हुन्छ भनेर सबैलाई उहाँहरूले आह्वानै गरेको हो यसपल्ट। तर को कति आयौँ त्यो आफ्नो ठाउँमा होला। जहाँसम्म हामी छौँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय लिम्बुवान, सङ्घीय खम्बुवान, सङ्घीय तामाङ सालिङ, सङ्घीय शेर्पा मञ्च र सङ्घीय दलित शिल्पी मञ्च हामी एकदमै यो आन्दोलनको सुरुदेखि अन्तिमसम्म यो मैदानमा रहेको कुरा म यहाँलाई जगजाहेर गर्न चाहन्छु मित्रहरू। र फेरि अब भोलि चाड छ, भोलि साउन 1 गते हो, हाम्रो अधिकांश चाड छ। सुन्दैछौँ यहाँ 3 गतेदेखि परीक्षा छ। अब हामी एकदम do and die गर या मरमा आइपुग्यौँ कि यतिकै सुतेर बस्ने अनि त्यो कर्मचारीहरूलाई, अब हुने कर्मचारीलाई अब कतिको लगभग 20-22 वर्षको मान्छेहरू कर्मचारी हुँदैछन्। त्यो 20 वर्ष 22 वर्षको मान्छे कम्तीमा 85-86 वर्षसम्म बाँच्छ। त्यसलाई जागिर खुवाउनु पर्यो, त्यसलाई पेन्सन खुवाउनु पर्यो। यत्रो कर्मचारीलाई हामीले पालेर जिन्दगी यतिकै बिताउने हो कि do and डाईको लडाइँ लड्ने हो? हामी एकदम लडाइँको आइपुगेका छौँ। र भोलि चाड छ अधिकांश आउने गते। र म आग्रह गर्न चाहन्छु आजैदेखि एउटा तयारी गरौँ। मैले अब के गर्ने भन्ने मात्रै बोलेँ। र फेरि एकचोटि जनजाति महासङ्घले जति पनि पहिचानको आधारमा राजनीतिक दलहरू खोलिएका छौँ, नाम नलिउँ, विभिन्न यहाँ मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मात्रै होइन, 8, 9, 10वटा त हामी पहिचानलाई नै इस्यु बनाएर खोलेका हामी राजनीतिक दल छौँ। र आज रातभरिमा सबैलाई चिठी पठाइसक्ने र विभिन्न जातीय संस्थाले धेरै मेहनत गर्नुभएको छ, तर अझै पनि हामीले समुदायको संस्थाले मेहनत गर्ने र पर्सि अब यदि 4 गतेको बन्द हामीले फिर्ता नै लिएका हौँ भने र हामीले महासङ्घलाई कोअर्डिनेट गरिरहेछौँ, हेल्प गरिरहेछौँ। अब उहाँहरूले एउटा प्लान गर्नुभएको होला, त्यसमा हाम्रो केही भन्नु छैन। र यदि हामीले 4 गतेदेखिको बन्द हामीले यदि 2 गतेको बन्द हामीले फिर्ता लिएको हो भने 2 गते 10 बजेदेखि कम्तीमा यो सडकमा हामीले चाहिँ do and डाईको लडाइँ लड्नुपर्छ मित्रहरू। र म यहाँ तपाईँलाई भन्न चाहन्छु, यो आन्दोलनमा लिम्बुवान आन्दोलन पनि छ। प्रशासनले थाहा पाउनुपर्छ, प्रधानमन्त्रीले थाहा पाउनुपर्छ। उहाँ स्वयं तेह्रथुममा जन्मेको, लिम्बू गाउँमा जन्मेको, लिम्बूहरूसँग धेरै ठ्याक ठुकठुक परेको मान्छेहरू उहाँलाई राम्रो थाहा हुनुपर्ने। लिम्बुवान आन्दोलन छ, थरुवट आन्दोलन छ, धेरै आन्दोलनहरू यो आन्दोलनमा जोडिरहेछौँ। र म आग्रह गर्न चाहन्छु 2 गते हामी सबैले यहाँ चाहिँ कम्तीमा 1000 जना भेला हुने, यहीँ भेला हुने मेरो प्रस्ताव मात्रै। त्यो दिन यो साउन्ड सेटिङ नल्याउने कसैले पनि, किन यहाँ त त्यो दिन त रमझम हुन्छ, साउन्ड सेटिङ ल्यायो भने यो काम छैन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, कम्तीमा यदि हामीले 2 गते 3 गते हामी 500 जना पक्राउ पर्न सकेनौँ भने, हामी 200-400 जनाले टाउको हाम्रो फुटाइ खायौँ न भने यो विरोधले औचित्यता पाउँदैन। यसलाई अन्तर्राष्ट्रिय रूपमा यो ब्राह्मणवादी सरकारलाई नङ्ग्याउनको लागि 2 गते र 3 गते भित्रमा हामी कम्तीमा 500 जना नेताहरू पक्राउ परिसक्नुपर्छ। र कम्तीमा हामी 100 जनाभन्दा बढी हामी टाउको फुटाइसक्नुपर्छ। र सबैले ऐलान गरौँ, जहाँसम्म धेरै भन्दिनँ, तर हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग आबद्ध हामी जो लिम्बुवानदेखि शेर्पा, तामाङ, सालिङ, दलित शिल्पीसम्म छौँ, हामीबाट 50 जना मान्छे आउनेछ। त्यो आत्मघाती गर्न पनि तयार मान्छे आउनेछ, रेकर्ड गरेर राखे हुन्छ। र फ्रन्ट लाइनमा प्लिज कुमार लिम्बेको नेतृत्वमा लिम्बुवानको फोर्स, तामाङ, सालिङ, शेर्पा जो हामी मञ्च आबद्ध छ, हामीलाई अगाडि छोडियोस्। हामी गोली चले पनि हामी ब्याक सर्दैनौँ। यो सुरक्षा घेरा तोडेर जानुपर्छ, सुरक्षा घेरा तोडेर जानुपर्छ, लडाइँ लड्नुपर्छ। यदि यो हामीले लडाइँ लड्न सक्यौँ भने भविष्यमा आउने गृहयुद्धको लागि सहिलो हुन्छ। गृहयुद्ध त हुने नै हो, यो सहिलो हुन्छ। किनभने अहिले त्यति लडाइँ लडिराख्यौँ भने यदि यो लोकसेवाले जबरजस्ती कर्मचारी यसले चाहिँ गरेर पास गर्यो भने पनि यिनीहरूलाई गाउँ गाउँबाट यिनीहरूको खुट्टा भाँच्नको लागि यसलाई लिगालिटी दिन्छ, आन्दोलनको लिगालिटी हुन्छ। म यही कुरा गर्दै एकदम आन्दोलनलाई अब भरे सचिवालय बसेर एउटा मोडल चेन्ज गर्छ, तर एकदमै निर्णायक रूपमा do and die गरेर हामी जानै पर्छ। त्यसो गर्दा फेरि म दोहोऱ्याउँछु, गृहयुद्धको लागि सहिलो हुन्छ। भविष्यमा आउने जो 3-4 वर्षभित्र मात्रै देशमा त धेरै ठुलो गृहयुद्ध हुँदैछ, त्यसको लागि सजिलो हुन्छ। हवस् त, धन्यवाद। सङ्घीय अभिवादन।